के भन्नुहुन्छ हजुर मलाई?
के भन्नु?
ए सोच्नु पो पर्ने रहेछ अझै।
जिया भनौँ क्या हो? मेरो भाइहरू तिमीहरू एन्जेलालाई चाहिँ टार्गेट नगर ल, एन्जेला चाहिँ मेरो मेरो।
के भन्नुहुन्छ हजुर मलाई?
के भन्नु?
ए सोच्नु पो पर्ने रहेछ अझै।
जिया भनौँ क्या हो? आफू त सानो मान्छे ठुलो सोच, लभ गरिन्छ फुल डोज।
वाह वाह वाह।
You were my honey baby, you were my bunny. सबलाई honey bunny भन्ने, you were so funny.
सबलाई हनी बन्ने भन्ने you are so funny.
तिमी मेरी मन के रानी, दिल वो पानी पानी। तिमी मेरी मन के रानी, दिल वो पानी पानी। Love you baby, love you baby, love you baby, love you.
ठुलो पर्दा टिभी डिजिटल दुनिया।
एकदमै खुसी लाग्यो हुन्छ अहिलेसम्म। लाइक मलाई चाहिँ आफ्नो चाइल्डहुड चाहिँ एकदमै याद आइरहेको छ, किनभने म सुरुमा गाउँदाखेरि यत्रै नै थिएँ होला। सो आज उहाँसँग गीत गाउनु पाएँ, एकदमै खुसी हुन्छ नि, एकदमै खुसी फिल भइरहेको छ। रेकर्डिङ पनि एकदमै राम्रो भयो, उहाँले पनि एकदमै राम्रो गाउनु भएको छ, मैले पनि आफ्नो 100% दिने कोसिस चाहिँ गरेको छु।
एन्जेला दिदीसँग अब के भन्नुहुन्छ तपाईँले? दिदी भन्नुहुन्छ कि आन्टी भन्नुहुन्छ कि के भन्नुहुन्छ?
आन्टी के भन्नुहुन्छ हजुर मलाई?
के भन्नु?
ए सोच्नु पो पर्ने रहेछ अझै।
जिया भनौँ क्या हो?
ल जिएफ पो भन्ने हो, जिएफ बनाउनु मन छ हो हजुरलाई? कतिवटा होला स्कुलमा?
ए स्कुलमा छैन।
छैन हो र?
सिमनलाई एन्जेला मनपर्छ? यदि प्रपोज गर्नु पर्यो भने कसरी गर्नुहुन्छ?
भन्नु क्या?
भन्दै भन्दै।
I love you, Angela.
Wow, I love you too, baby. I love you too, baby.
Okay, यस्तै पछिल्लो समयमा नेपाली सङ्गीत क्षेत्रमा धेरै बाल गायकहरू आउनु भएको छ, बाल गायक पनि थुप्रैजना आउनु भएको छ।
हजुर हजुर
र अर्को एकजना मनिष लिम्बू हुनुहुन्थ्यो क्या, मेलिना राईजीलाई उहाँले प्रपोज गर्ने, मन पराउने त्यो टाइपको ठ्याक्कै याद आयो क्या आज।
हजुर हजुर
एन्जेलालाई पनि कसैले हुन्छ नि सानो क्युट बाबुले प्रपोज गरेर त्यो कस्तो लाग्छ यो हुन्छ नि, त्यो पहिला पनि सुन्नुभयो होला त्यो न्युजहरू होइन?
हजुर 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 मैले सुनेको थिएँ होइन, अनि अब खुसी लागिरहेको छ नि, जो जस्तो भए पनि एउटा माया त हो नि, जसले गरे पनि होइन। एउटा भाइले लाइक मैले उहाँको अगाडिको इन्टरभ्यू पनि हेरेको थिएँ होइन, त्यो इन्टरभ्यूमा पनि मेरो बारेमा धेरै कुराहरू गर्नुभएको रहेछ, खुसी लागेको थियो। खुसी छु, सबैजनाले माया गरिदिनु भएको छ र उहाँले पनि माया गर्नु हुँदो रहेछ। पहिला चाहिँ इन्टरभ्यूमा मात्र सुनेको थिएँ, अहिले फेस टु फेस पनि देखेँ।
एन्जेलालाई नै किन रोज्नु भयो बाबुले?
किन
राम्री लागेर कि?
उहाँको भोइस पनि राम्रो छ, उहाँको भोइस पनि राम्रो छ, अनि फेरि उहाँ ब्युटिफुल पनि हुनुहुन्छ क्या।
भन्नुहोस् त किन?
गीत कुन मनपर्छ एन्जेला?
Thank you.
मनपर्छ मलाई दिलको भित्तैमा।
कुन गीत मनपर्छ?
हजुर केटी गाउनु, म केटा गाउँछु।
ओके,
ए उहाँ त गाउने रे, हजुर केटी गाउनु म केटा गाउँछु भन्दै हुनुहुन्छ। ओके ल लगाउनु है त ल।
थोरै गाउनुहोस् न त त्यसो भए।
किल्ने माया किस्तैमा, के माया सित्तैमा, किल्ने माया किस्तैमा, के माया सित्तैमा, छ कि छैन मेरो पिक्चर दिलको भित्तैमा, दिलको भित्तैमा, मेरो दिलको भित्तैमा, मेरो दिलको भित्तैमा, मेरो दिलको भित्तैमा।
माया बस्यो बाटैमा ट्याटु खोपे हातैमा, माया बस्यो बाटैमा ट्याटु खोपे हातैमा, तिम्रो पिक्चर सजाकी छु दिलको भित्तैमा, दिलको भित्तैमा, दिलको भित्तैमा, दिलको भित्तैमा, मेरो दिलको भित्तैमा। Thank you.
कस्तो भयो, रमाइलो भइरहेछ? कस्तो यो गीत गाउँदाखेरि चाहिँ तपाईँले एन्जेलाजीसँग गाउनु भएको छ नयाँ गीत होइन, कस्तो भयो काम गर्दाखेरि?
मलाई खुसी लाग्यो,
हजुर।
खुसी मात्र लाग्यो?
रमाइलो पनि भयो,
लाज लागिरहेछ हो हजुरलाई?
खुसी पनि भयो, खुसी पनि भयो, अनि रमाइलो
ओके।
अनि सिमन एन्जेलासँग गाना गाउनुभन्दा अगाडि त्यो तपाईँको इन्टरभ्यूहरू आइरहेको थियो होइन?
पनि भयो।
अनि इन्टरभ्यूहरू आएर तपाईँले एन्जेलाजीलाई पहिला भेट्नुभयो, अनि त्यसपछि तपाईँले प्रपोज गर्नुभयो अनि रिक्वेस्ट गर्नुभयो सङको लागि होइन। आज फाइनली सङ गाउँदाखेरि तपाईँ एकदमै खुसी पनि हुनुहुन्छ होइन, एक्साइटेड हुनुहुन्थ्यो
ओए गीत गाइदिएर प्रपोज गर्ने हो कि?
होइन, एक्साइटेड हुनुहुन्थ्यो। अहिले फाइनली गीत गाइसक्दाखेरि चाहिँ कस्तो फिल भइरहेछ?
लजाइरहनु भएको छ उहाँ।
धेरै राम्रो फिल भइरहेछ, धेरै खुसी लागिरहेछ।
हो हो।
एकदमै ह्याप्पी हुनुहुन्छ उहाँ।
अब भिडियोमा कसलाई खेलाउने त?
भिडियोमा
के सोच्नु भएको छ कि तपाईँ र म गर्लफ्रेन्ड बोयफ्रेन्ड भएर खेल्ने हो?
त
ल आयो त उताबाट,
हजुरलाई आउँछ कि फेरि डान्स
अबुई है, त्यही त, त्यो पनि विचार गर्नु पर्ला होइन।
उहाँले सिकायो भने त गरिहाल्नुहुन्छ नि होइन?
एक्टिङ गर्न आउँछ हजुरलाई?
आउँछ।
आउँछ? ए उहाँको बारेमा एउटा कुरा चाहिँ सुनेको थिएँ, उहाँ क्यारिकेचर चाहिँ एकदमै राम्रो गर्नुहुन्छ अरे।
कसको एक्टिङ गर्नु? ओके, त्यसो भए थोरै बुझाउ, कसको कसको क्यारिकेचर गर्नुहुन्छ?
पाडे
पारेको?
ल ओके,
पाडे अनि झिकी।
ओके।
मेरो भाइहरू तिमीहरू एन्जिलालाई चाहिँ टार्गेट नगर ल, एन्जिला चाहिँ मेरो मेरो। हामी पनि चार पाँच मान्छे होइन नि, ब्याङ्कमा पैसा 1 करोड छ, काठमाडौँमा घर 5वटा छ, त्यो भएपछि के चाहियो र हौ? त्यहाँदेखि पटिहाल्छ नि। अब जानु पर्ला हौ।
वाह वाह वाह,
I love you Angela.
I love you too. कहाँ जानु?
अनि अब अर्को पनि,
अर्को पनि ल ओके।
आफू त सानो मान्छे ठुलो सोच, लभ गरिन्छ फुल डोज।
वाह वाह वाह।
अनि यसरी सानो मान्छेले एन्जेलालाई प्रपोज गर्दै गर्दाखेरि त्यो मायामा परिवर्तन होला कि नहोला?
अर्को पनि एउटा छ नि, अर्को पनि एउटा छ।
मेरो क्वेसन पुरा हुन दिनुहोस् न तपाईँ, अनि पछि क्यारिकेचर गर्नु है, हुन्छ?
भन्नाले हजुर
मेरो पहिला क्वेसन कम्प्लिट हुन दिनुहोस् अनि क्यारिकेचर गर्नु होला है। त्यो मायामा परिवर्तन होला कि नहोला एन्जेलाको?
खै मलाई थाहा छैन।
भन्नाले?
सानो बाबुले यसरी तपाईँलाई प्रपोज गर्दै गर्दाखेरि बारम्बार तपाईँको इन्टरभ्यूमा यही आइरहेछ होइन, कतै मायामा परिवर्तन हुने त्यो आउला कि नआउला दिन?
हजुर हजुर। होइन त्यस्तो त कस्तो कुरा गर्नुभयो?
चाइल्डहुड बोयफ्रेन्ड भनेर।
अयो होइन, माया त अभियसली खुसी लाग्छ होइन। अब माया भनेको चाहिँ सबै एउटै खालको माया हुँदैन नि त। उहाँलाई गर्ने माया अर्कै होला, तपाईँहरूलाई गर्ने माया अर्कै होला, अडियन्सलाई गर्ने माया अर्कै हुन्छ, उहाँहरूले मलाई गर्ने माया पनि फरक हुन्छ होइन। माया त अभियसली लागिहाल्छ। यति राम्रो सानो क्युटी हिरो हुनुहुन्छ मसँग होइन, उहाँसँग काम गर्ने मौका पाएको छु, माया त अभियसली लाग्छ। अब त्यो कस्तो खालको माया हो भन्ने कुरा हुन्छ।
चर्चा अब गीत सङ्गीत आउनु बित्तिकै चर्चा मायाकै हुन्छ, त्यो रिलेटेड हुन्छ, रिलेसनमा भयो अरे होइन।
हजुर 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 हजुर।
तपाईँको पनि त्यस्तै कुरा आएको थियो राहुलजीसँगको। के हो यो एन्जिला प्रेममै हो कि?
होइन होइन, यो चाहिँ कस्तो भने हजुर हजुर हजुर, अब गीत राम्रो भयो, अब सँगै इन्टरभ्यू दिन हिँड्यौँ हामी चाहिँ होइन।
ओएले गर्दाखेरि गीत अलिक चर्चा राम्रै भइरहेको छ होइन अहिले चाहिँ।
हुन त सबैजना हिँडिरहेको थियौँ, अब बाँडिएर हिँड्दाखेरि सबै ठाउँमा सबैजना जानुभन्दा पनि
राहुलजी नै तपाईँको रोजाइमा पर्नुभयो या राहुलजी तपाईँको रोजाइमा के भयो यो?
होइन, यस्तो भएको खासमा हाम्रो हजुरहरूले नै हुन्छ नि राहुलजी र मलाई माग गर्नुभएको खासमा चाहिँ होइन। अब सबैजनालाई तपाईँ र राहुलजीको लिनु पऱ्यो भन्ने कुरा आयो र अनि अब हामी दुईजना सबैजना बाँडिएर हिँड्दाखेरि चाहिँ अब इन्टरभ्यू भइसकेपछि पछाडि अब त्यो टाइटलहरूले गर्दाखेरि पनि भित्र कमेन्टहरू त्यस्तो आयो, खासमा त्यस्तो केही पनि होइन। अब यो मेरो चाहिँ दोस्रो काम अब
जोडी मन पराइदिनु भएको छ, के विचार गर्नु भएको छ? जोडी त मन पराइदिनु भएको छ होइन?
होइन, जोडी मन पराउनु भएको छ, काम गर्दै जाँदा नाम धेरैसँग जोडिन्छ, यो हाम्रो फिल्ड नै यस्तै हो। अब सबैसँग मन पराइदिनु भयो भन्दैमा त्यसरी पनि सोचिहाल्नु भएन होइन। जस्तो अब राम्रो फ्रेन्ड जोन बनेको छ होइन, अब कामहरू आगामी दिनमा अभियसली गर्ने नै छौँ। यहाँहरूले गर्दाखेरि नै अब एउटा राम्रो फ्रेन्ड जोन चाहिँ राम्रो बन्यो भन्छु, त्योभन्दा बढी चाहिँ खासै त्यस्तो केही पनि छैन। ओके,
सिमनले फेरि क्यारिकेचर गर्ने भन्दै हुनुहुन्थ्यो होइन? कसको क्यारिकेचर गर्ने? एन्जिलाको गरिदिनुहोस् न त।
मेरो
कसरी भेट्नु भएको थियो हजुरलाई?
मलाई आउँदैन, अर्कै हो उहाँ।
कसरी गर्नुहुन्छ अरे?
मलाई आउँदैन उहाँको बोली चाहिँ, बोल्ने चाहिँ आउँदैन।
इङ्ग्लिस र नेपाली मिक्स गर्छु भन्दै हुनुहुन्थ्यो नि त। अनि अघि चाहिँ मलाई तपाईँ त इङ्ग्लिस र नेपाली मिक्स गरेर बोल्नु हुँदैछ भन्दै हुनुहुन्थ्यो उहाँले।
के मन पर्यो एन्जिलाको सबैभन्दा? के मन पर्यो?
भोइस
भोइस?
मान्छे मन पर्दैन?
मान्छे पनि मन पर्यो, भोइस पनि मन पर्यो।
ओके, जस्तो त उहाँको अब सोधिदिनु।
ओइ तिम्रो छ कि छैन कोही, ओइ तिम्रो छ कि छैन कोही, ओइ तिम्रो छ कि छैन कोही, भन्न है तिम्रो बिएफ छ कि कोही।
नाइ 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 छैन नि मेरो कोही, नाइ छैन नि मेरो कोही, नाइ छैन नि मेरो कोही, बुझ होइ मेरो बिएफ छैन कोही।
छैन रे नि त,
हजुर
एन्जेलाजीको छैन रे नि त बोयफ्रेन्ड। बोयफ्रेन्ड बनाउने कुरा भइरहेछ, अब के गर्ने?
हजुरहरूले बोयफ्रेन्डको मात्रै सोध्नुहुन्छ कि अरू कुरा पनि सोध्नुहुन्छ?
वाह वाह वाह, यस्तो सानो मान्छेलाई कति बोयफ्रेन्ड गर्लफ्रेन्ड मात्र भनिरह होइन?
किनभने आज यस्तो चटक्क परेर कपाल सपाल ठाडो ठाडो पारेर चटक्क परेर आउनु
मन पर्छ भने
अँ
भएको छ, के हो रहस्य यो?
यो त इन्टरभ्यू दिनको लागि हो।
ओके।
क्यारिकेचर गर्ने भनेको थियो नि त।
ए यो चाहिँ मैले आफै बनाएको। Rose is red, sky is blue. I love you, Anjila, that is true.
अनि आफूले प्रपोज गरेको गरेको छ एन्जेलाले, अनि हामीलाई चाहिँ बोयफ्रेन्डको कुरा गर्नु भनेर भन्नु। के हो यो कुरा खास?
के हो खासमा कुरो?
दोष लाउने हामीलाई?
ला
अरू अरू क्यारिकेचर कुनै?
भित्र कुरा अर्कै छ जस्तो छ।
भित्र के छ भित्री रहस्य?
छैन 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 छैन।
छैन है।
अब यस्तो हुन्छ नि त, कोही अब अहिले त एकदम धेरै बालबालिकाहरू चाहिँ यो आइराख्नु भएको छ युट्युबको थ्रु होइन, गीतहरू पनि उहाँ अब राम्रै आइरहेको छ र प्रतिभा भएकै आइराख्नु भएको छ होइन।
हजुर हजुर, एकदमै।
उहाँहरू बच्चाहरूलाई चाहिँ कम्पेयर दुईजनालाई कम्पेयर गर्दाखेरि चाहिँ होइन, उहाँले कतिको राम्रो गाए जस्तो लाग्छ तपाईँलाई एज अ गायिकाको हिसाबले पनि भन्नुपर्दा होइन, अरूको पनि सुनिराख्नु भयो होला तपाईँले।
हजुर हजुर हजुर
र कसैले अब प्रफिटको लागि हुन्छ या युट्युबको भ्युजको लागि हुनसक्छ, भोलि गीतको चर्चाको लागि पनि हुनसक्छ होइन, त्यो आरोप पनि आउने गर्छ धेरै जस्तो होइन, गायक गायिकालाई ऊ बच्चालाई राख्यो मैले गीत गाएँ हिट भयो भन्ने खालको होइन।
हजुर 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 हजुर।
तपाईँको त अब धेरै गीतहरू हिट पनि भइरहेको छ होइन, त्यस विषयमा चाहिँ कतिको इम्प्याक्ट पार्ला भन्ने त्यो सोच्नु भएको छ कि छैन, कस्तो भयो त्यो थोरै गर्नु।
हजुर, अब यो केसमा कस्तो छ भने यहाँ चाहिँ सङ्गीतकारले उहाँलाई ल्याउनु भएको होइन, उहाँको ड्याडीले उहाँलाई लिएर आइरहनु भएको छ होइन, र मसँग कुरा पनि उहाँहरूले नै गर्नुभएको हो होइन। अनि त्यहाँबाट कस्तो हुन्छ भने सङ्गीतकारहरूले लिएर आइरहनु भएको छ, राम्रो प्रतिभा नै ल्याएको भएर दर्शकहरूले मन पराइरहनु भएको होला होइन। त्यो भन्दाखेरि चाहिँ धेरै कुराहरू भनिन्छ र अब उहाँको केसमा चाहिँ मलाई चाहिँ के लाग्छ भने कसैलाई पनि कम्पेयर गर्नु चाहिँ ठिक हुँदैन जस्तो लाग्छ होइन। अब उहाँले आफ्नो ठाउँमा आफ्नो 100% दिनुभएको छ र अरूले आफ्नो ठाउँमा 100% दिनुहुन्छ र मैले उहाँसँग काम गर्ने मौका पाएँ, त्यो मेरो लागि एकदम म आफूलाई एकदम ब्लेस्ड फिल गरिरहेको छु। उहाँको फर्स्ट सङ नै मैले गाउनु पाएँ, मसँग गाउनुभयो उहाँले, एकदमै खुसी छु र एकदमै राम्रो गाउनु भएको छ, सायद मैले भन्दा पनि राम्रो गाउनु भएको छ होला।
कस्तो खालको गीत हो यो? हामी एकछिन टुक्क सुन्छौँ तपाईँहरूको आवाज।
Okay,
You were my honey, baby, you were my bunny. सबलाई honey bunny भन्ने, you were so funny.
सबलाई हनी बन्ने भन्ने you are so funny.
तिमी मेरी मन के रानी, दिल वो पानी पानी। तिमी मेरी मन के रानी, दिल वो पानी पानी। Love you baby, love you baby, love you baby, love you. Love you baby, love you, love, I love you forever.
No baby, no baby, no baby, no. No baby, no baby, no never. यो चाहिँ खासमा अब यस्तै खालको बनेको छ होइन। अब लाइक भिडियो कस्तो बन्छ थाहा भएन, तर हामीले गाउँदाखेरि चाहिँ केटाले केटीलाई मन पराएको, प्रपोज गरिरहेको, केटीले चाहिँ अलिक केटी चाहिँ पर पर भागेको त्यो कन्सेप्टमा छ गीत चाहिँ। अब यो भिडियोलाई चाहिँ कसरी बनाइन्छ त्यो चाहिँ हेर्नुपर्छ।
तपाईँको डान्सिङ नम्बरहरू नै आइरहँदैछ होइन, अब डान्सिङ प्याटर्नमा मात्रै तपाईँलाई पाइन्छ या डिफ्रेन्ट केही सोच्नु भएको छ?
हजुर हजुर, सोच्नु धेरै सोचेको छु, किनभने म्युजिक फिल्डमै लागिरहेपछि यहाँ गर्नु धेरै नै बाँकी छ। अब योभन्दा पहिला मैले एउटा रोमान्टिक नम्बर, मेरो हरपल तिमी रोमान्टिक नम्बर पनि गरेको थिएँ र अहिले गोपी मुभीको गीत पनि सुन्नुभएको होला। डान्सिङ भए पनि त्यो मेरो प्याटर्नभन्दा छुट्टै छ, अलिकति भजन टाइपको फ्लेभरको त्यो खालको गीत छ। र अब कस्तो भयो भने कपुरीका दिलको भित्तैमा ओइ, अब यो लगातार अलिकति डान्सिङ नम्बर आइरहेको भएर यहाँहरूलाई त्यस्तो लागेको पनि होला होइन। र कस्तो भयो भने त्यो गीतहरू सुनिसकेपछि जति पनि मलाई गीतहरू आइरहेको छ, अब उहाँको ड्याडीले कुरा गर्दाखेरि नै अब दिलको भित्तैमा ओइ टाइपको अलिकति फास्ट बिटकै गीत छ भन्नुभयो र मलाई त्यो गीत गाइरहेको सुनेर होला आउने गीतहरू पनि त्यस्तै नै आइरहेको छ। तर अब गोपी मुभीको गीत चाहिँ अर्जुन दाईले चाहिँ, अर्जुन पोखरेल दाईको कम्पोज रहेको थियो। दाईले चाहिँ अलिकति छुट्टै प्याटर्नको गीत गाउने अवसर दिनुभयो। मैले पनि आफ्नो 100% दिएँ। जो सबैजना अचम्म चाहिँ पर्नु भएको थियो, अब एन्जिलाले अलिकति वेस्टर्न गाउने मान्छे कसरी भजन खालको गीत गायो भन्ने कुरा थियो। मैले चाहिँ लाइक अब अर्जुन पोखरेल दाई अनि एन्टायर गोपी युनिटलाई चाहिँ thank you भन्न चाहन्छु। एउटा आफूले गाइरहेको भन्दा छुट्टै प्याटर्नको गीत गाउने मौका चाहिँ पाएँ। अब गर्ने हो बिस्तारै बिस्तारै सबै खालको गीतहरू नेपाली म्युजिक इन्डस्ट्रीमा धेरै गर्नु बाँकी छ अझै मैले।
अब गीत पनि रिलिज हुँदैछ, आज रेकर्डिङ गर्नुभयो।
हजुर हजुर।
सो यसै गीतलाई लिएर केही छ दर्शकलाई भन्नुपर्ने?
सबैभन्दा पहिला त thank you so much भन्न चाहन्छु सम्पूर्ण दर्शक श्रोताहरूलाई। जति पनि कामहरू, जति पनि गीत सङ्गीतहरू यहाँहरूमाझ लिएर आए सबैलाई एकदमै माया गरिदिनु भएको छ, साथ सपोर्ट दिनुभएको छ। र अब सानो भाइसँग चाहिँ एउटा गीत गाउने मौका पाएँ, एकदमै राम्रो बनेको छ। उहाँको फर्स्ट सङ हो, एकदमै माया गरिदिनु होला। मलाई मात्र होइन, सम्पूर्ण सबै नेपाली गीत सङ्गीत म्युजिक इन्डस्ट्रीलाई नै सपोर्ट गरिदिनुहोस् भन्न चाहन्छु। र उहाँसँगको गीत पनि एकदम राम्रो बनेको छ, छिट्टै नै बजारमा आउँदैछ। हाम्रो कामलाई चाहिँ मन पराइदिनु होला भन्न चाहन्छु। Thank you so much. र ओके, के भन्नुहुन्छ?
बाबुले के भन्न चाहनुहुन्छ अडियन्सलाई, के भन्ने, तपाईँलाई हेरिरहनु भएको छ यति बेला दर्शक?
हजुरहरूले मलाई माया सपोर्ट अझै दिनु होला, म माथिसम्म पुग्न सक्छु। हजुरहरूको माया सपोर्टले म अहिलेसम्म यहाँ पुग्न सकेको छु। अझै सकेभन्दा धेरै गरिदिनु होला भन्न चाहन्छु।
अनि thank you so much हजुरहरूलाई यसरी स्टुडियोमै आइदिनु भयो यहाँहरू सबैजनालाई thank you so much. तपाईँहरूको साथ सपोर्टले गर्दा पनि हामीले काम गर्छौँ र त्यो कामलाई चाहिँ यहाँहरूको थ्रुबाट चाहिँ हाम्रो बारेमा धेरै कुरा जानकारी अडियन्सहरूले लिन पाउनुहुन्छ। यहाँहरू सबैजनालाई thank you so much.